तपाईहरुका आफन्त, इष्ट मित्र, नाता पर्ने, मित सहिना पर्ने सबै क्षेत्रकासँग हार गुहार गर्न पर्यो, बरार बुढो पर्न पर्यो, सोर सार परेर भोट हलाउनु पर्यो। सूर्य चन्द्रमा भोट मैले त्यो भएर मागेको हो कि तपाईहरुले बडार बुढो गर्नुभयो, सोर सार पार्नुभयो, आफूले मात्र होइन अरू जनता आफ्ना इष्ट मित्रलाई पनि भन्नुभयो र भोट हलाएर जिताउनु भयो। यसकारण तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। यो बधाईको पात्र तपाईहरु पनि हो। यसकारण तपाईहरु सबैलाई हार्दिक बधाई छ। सम्मान व्यक्त गर्न चाहन्छु तपाईहरुका प्रति, शिर निभाएर सम्मान व्यक्त गर्न चाहन्छु तपाईहरुका मतका प्रति, अभिमतका प्रति। तर अलि दुःख लाग्यो, अब हाम्रो रत्नजीलाई अलिकति भोटले फेरि पनि जिताउन सकिएन। यहाँ के भएको छ होइन, मिलिएन के जे जस्तो हुनुपर्थ्यो दुइटै भएको भए अलिक राम्रो हुन्थ्यो। दुईचोटि उहाँको त्यो ठाउँमा महिला भएर अब कतिपयले भन्नु महिला भएर हेपे कि भन्ने पनि कुरा राख्नुहुन्छ, त्यस्तो भयो कि के भयो, त्यो जे होस् नमिलेको भएर पनि त्यसमा चाहिँ अलिकति कुरा छँदैछ। फेरि पनि तपाईँहरूलाई बधाई छ। अब सवाल के रह्यो भने यो बाख्रे, ट्याम्के डाँडा, मान्द्रे, अब दगुङ, घ्याङ्सीबास, ठुललाप यताको बारेमा मैले धेरैचोटि भन्दा तितो हुन्छ जस्तो लाग्छ। म 6 कक्षा 7 कक्षा पढ्दादेखिको मेरो आफ्नो ठाउँ हो यो। म यतातिर आइजाइ गरेँ, म 6 कक्षा 7 कक्षा 8 कक्षा पढ्दा पनि आउने जाने ठाउँमा कुडकान्दीमा मेरो बा प्रेमबहादुर विक म सँगै पढेको साथी हुनुहुन्थ्यो, ईश्वर विक हुनुहुन्थ्यो, उहाँहरूको घरमा म आएर बास बस्थेँ। यद्यपि मेरो पारिपट्टि मेरो फुपू निनीको घर थियो, म आफ्नो फुपूको निनीको घर नबसेर यता प्रेमबहादुर विक र ईश्वर विकको घरमा बास बस्थेँ। दुःख सुख कुरा गर्थेँ। ठुल्लापमा हाम्रो गोविन्द थापा हुनुहुन्न अहिले, उहाँको घरहरूतिर बसेर राति 6-7 कक्षा पढ्दा पनि राति राति पार्टीका कुरा गर्थेँ, किनभने त्यतिखेर यस्तै पार्टीको कुरा गर्न पाइन्थेन, पञ्चायती व्यवस्था थियो। बुझ्नु न? त्यहाँदेखिको आइनो साइनो भएको ठाउँ हो। यो ठाउँको विकासको बारेमा के गर्न पर्छ भन्ने बारेमा दिल पहिल्यैदेखि नै हामीलाई लागिरहेकै थियो। अघि रविन्द्रजीले कुरा उठाउनुभयो, हामीले त बहुदल आएदेखि गाविसको सर्वदलीय कुरा बैठक भएदेखि नेकपा एमालेको तर्फबाट यो बाख्राको लागि निरन्तर आवाज बुलन्द गर्ने पार्टी यही नेकपा एमाले, यही शिवप्रसाद यहाँ जिउँदो छ, यहीँ हाजिर छ। कुनै पनि बेला मेरो तर्फबाट खबर जामुने गाविस हुँदा यो 9वटा वडा मध्येको वडा नम्बर 9 पर्थ्यो। मैले गाविसको बजेटमा तपाईँले इतिहास खोजेर हेर्नुहोस्, यो गरिब बस्ती, दलित बस्ती, पिछडेको बस्ती कर्णाली जस्तो भयो भनेर 9वटा वडालाई बजेट बाँड्दा सबभन्दा बढी बजेट हालेको यो वडालाई हो साथी हो। त्यहाँदेखि माया ममता गाँसिराखेको छ, अहिलेको कुरा मात्रै होइन।